संघीय संसदको भोलिदेखि अधिवेशन सुरु हुँदैछ। दुवै सभाका बैठकहरू भोलि एकसाथ 1 बजेबाट सुरु हुन्छन्। संघीय संसद सचिवालयले यसको सन्दर्भमा गर्नुपर्ने तयारीहरू सम्पूर्ण रूपमा पूरा गरिसकेको छ। यसपटक केही नयाँ दलहरू पनि निर्वाचित भएर आएको अवस्था छ। ती दलका लागि आवश्यक पर्ने संसदीय दलका कार्यालयहरू हामीसँग थिएनन्, न त ठाउँ पनि थियो, न हामीसँग पर्याप्त स्रोत साधनको आधारमा त्यो भवनहरू अथवा संरचना बनाउन सक्ने अवस्था नै थियो। तत्काल हामीले नेपाल सरकारसँग समन्वय गरौँ र नेपाल सरकारले केही संरचनाहरू उपलब्ध गराइदियो र हामीले त्यसको व्यवस्था मिलाइसकेका छौँ। अब अहिले हामीले ती दलबाट निर्वाचित हुने पदाधिकारीहरू जसलाई कानुन बमोजिम सवारी उपलब्ध पनि गराउनु पर्ने हुन्छ, त्यसको लागि हामीसँग पर्याप्त सवारी साधनहरू छैनन्। नेपाल सरकारसँग पहल गरिरहेका छौँ, माग गरेका छौँ। हामीले कठिनका साथ भएका स्रोत साधनहरू उपयोग गरेर गरेका छौँ। यसका अतिरिक्त अब बैठक सम्पादनको लागि, बैठकको व्यवस्थापनका लागि गर्नुपर्ने प्रशासनिक तवरबाट गर्नुपर्नेहरू, व्यवस्थापकीय पक्षहरू, प्राविधिक परीक्षणका कुराहरू यी सम्पूर्ण रूपमा हामीले सम्पन्न गरिसकेका छौँ।